बजारको बुलमा पनि, बजारको बबल क्रिएटमा पनि। र हामीले एउटा दुईवटा कम्पनी हेरेका पनि छौँ, दुई चारवटा दसवटा जति कम्पनी। त्यो कम्पनीले रिटर्नको बेसमा राम्रै दिन्छ र माइक्रो फाइनेन्सलाई जुन 15%को एउटा लाभांशको क्याप थियो, त्यस्तो क्याप संसारभरि कहीँ लाग्दैन थियो। हामीले यो कुरा पनि गरेका छौँ र पुनः अवलोकन गरिनेछ भनेर राख्नुभएको छ। सायद त्यहाँ केही न केही नीति लिएर उहाँहरूले चाहिँ दिनुहुन्छ। उहाँहरूले अहिले पनि चाहना छ कि त्योभन्दा बढी नै मुनाफा बाँड्न पनि दिनुहुन्छ, तर कोही न कोहीसँग मर्ज पनि गर्नुपर्छ है भन्ने चाहिँ एउटा बिचमा एउटा अड्को थाप्नुहुन्छ भन्ने मेरो अनुमान हो। सायद त्यस्तै अनुमान मिल्छ पनि होला सायद, होइन? कुनै कुनै कम्पनीलाई चाहिँ एउटा एउटा कम्पनी चाहिँ बोकेर हिँड्नु पर्यो, जतिसुकै भए पनि धेरैवटा माइक्रो फाइनेन्स भए एक्लै अर्कोलाई मर्ज गर्नु पर्यो भन्ने हिसाबले अहिले चाहिँ लाभांश क्षमता अनुसार दिन पाउने, तर एउटा एउटा कम्पनी चाहिँ मर्ज गर्नुपर्छ भनेर बोर्डलाई चाहिँ एक प्रकारको प्रेसर दिने सम्भावना चाहिँ छ। यस्तो प्रेसर बजारमा आइसकेको पनि छ, होइन? मुनाफा बाँड्न पाइने तर एउटा एउटा कम्पनी लिएर जानुपर्ने, नियामक निकायलाई नियमित गर्न निरीक्षण गर्नको लागि चाहिँ अलिक सजिलो बनाउन खोजेको छ। त्यसले नराम्रो चाहिँ गर्दैन, होइन? पुँजी ठुलो बन्दैमा डराइराख्नुपर्ने अवस्था पनि छैन। यति कुरा राखेर तपाईँको केही प्रश्नहरू छ भने चाहिँ प्रश्नहरू गर्नु। म त मौन अवधिमै छु, किनभने अब बजारमा रमाउनु नै सबैभन्दा ठुलो कुरो र बजारलाई एउटा 3200 काटेपछि के हुन्छ भन्नुहुन्छ भने मैले बिहान फेसबुक स्ट्याटसमा लेखेको थिएँ, बुझ्नुहुन्छ भन्ने सम्झेको छु। कस्तो भने एउटा बिरामीलाई अक्सिजन लागेको लागि छ, अक्सिजन लागेको छ, बाँच्नलाई अक्सिजन लागेको लागि छ, अक्सिजन लगाइयो, अक्सिजन लगाइयो, तर एक काहीँ न काहीँ गएर अक्सिजन खोलेपछि त्यसले आफै आफै तान्छ क्या। 3200सम्म चाहिँ हामीले अलिअलि बजारलाई अप बनाउन नै खोजेका हुन्छौँ। हेर्नुहोस्, त्यो म्यानुपुलेट गरेको त खोजेको चाहिँ होइन, बजार अप होस् भनेर। 3200 कटेपछि बजारले आफै अक्सिजन तान्छ, बजारले मान्छे आफै बोलाउँछ। हेर्नुहोस्, बुझ्नु भएन? मैले गेस गरेको छु नि त, मेरो फ्यान फलोवर यो बुलभरिमा 2 लाख हुन्छन् भनेर भनेको छु क्या। आज 1,19,000 पुग्यो भने 2 लाख हुन्छन् भनेर चाहिँ भनेको यो बुलले मान्छे बोलाउँछ क्या। 3200 कटोस् त मान्छे कति बोलाउँछ? त्यो 1800मा बेच्ने मान्छेलाई 2900मा किनाइसक्यो बजारले, बुझ्नु भएन? यहाँ पैसा नभएको र छिर्नलाई अब मान्छे 3200 कटेपछि 3800मा छिर्ने आउँछन्, 41 81मा आउँछन्, 44मा पनि छिर्न मान्छे आउँछन्, 45मा पनि आउँछन् बजारमा छिर्न मान्छे। जति हाई भएपछि मात्रै मान्छेलाई ओभर कन्फिडेन्स हुन्छ, होइन? ओभर कन्फिडेन्स हुन्छ। जति बजार मूल्य माथि बढ्यो, हामीलाई पनि कुनै कुनै लुगा आफै सोचौँ त, अलिक महँगो भनौँ भने ब्रान्डेड रहेछ, दामी रहेछ जस्तो लाग्छ, त्यही किनौँ किन्नु लाग्छ। सस्तो भनौँ त कमसल कम्पनीको होला जस्तो लाग्छ र हामी लुगा पनि किन्दैनौँ। स्टक मार्केट पनि त्यस्तो ठाउँ हो कि भाउ बढेपछि मात्रै मानिसहरू आउने गर्छन्, होइन? लोमा किन्न अलिक मन पराउँदैनन्, भाउमा चाहिँ माथि चाहिँ किन्छन् र बजारमा पनि आउँछ। 3200 पछि ठुल्ठुलो पैसा आउँछन्। तपाईँले अहिले हामी 12-15 अर्बको देखेका छौँ, लास्ट इयरको बुल 20-22 अर्बको देखेको थियो, अब आउने बुल चाहिँ 40-50 अर्बको हुन्छ। अब कहाँनिर सेयर बेच्ने भनौँ भने यस्तै यदि 40-50 अर्ब, 40-50 अर्बको सेयर चाहिँ 5-7 दिन 10 दिनसम्म कन्टिन्यू बिक्रीको बिकै आउन थाल्यो, 5-7 3 दिन 4 दिन 5 दिन आयो भने सम्झिनुपर्छ अब चाहिँ मैले आफ्नो पोर्टफोलियोमा केही पार्टहरू चाहिँ बेचेर निस्किनुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई थाहा पाउनुपर्छ। त्यो सबैभन्दा ठुलो ठाउँ हो। अब त्यतिमध्येका पनि मैले लेखेको छ कुन कुनमा कस्ता कस्ता अप रहन्छन्, होइन? नेपालका संस्थागत लगानीकर्ताले कुन ब्रोकरबाट काम गर्छन् है, नेपालका बिग अरबपतिहरू अनसिन पावरहरूले चलाइरहेका ब्रोकरहरू कुन हुन् र पियर ब्रोकरहरू पनि कुन हुन्। पियर ब्रोकर भनेको चाहिँ अब स्मार्ट मनी कन्सेप्टभित्र पढ्नुपर्छ। पियर ब्रोकरहरूले सेयर फालेका छन् या राखेका छन्, यीहरू पनि तपाईँले चाहिँ थाहा पाउनुपर्छ। सधैँ हामी जीवित नहुन सक्छौँ, सधैँ तपाईँलाई सुनाउन सच गर्न नआएका हुन सक्छौँ, किनभने हाम्रो कारणले नै फेरि बजार घट्यो भनेर अर्को एक पक्षको मान्छेहरू गाली गर्छन्। तर मेरो फ्यान फलोवरलाई चाहिँ मलाई यत्रो पछ्याएका छन्, 4-5 वर्षदेखि पछ्याएका छन्, उनीहरूको सम्पत्ति बढोस्, अब चाहिँ बेच्नुपर्छ भन्ने सङ्केत। यदि मैले रातो टोपी लाएर फोटो खिचेर फेसबुकमा मेरो फेसबुक पोस्टमा हालेको रहेछ रातो टोपी भने सम्झिनु पर्यो बजार घट्छ भन्ने थाहा पाउनु पर्यो। यदि मेरोमा चाहिँ गमला फुटेको, होइन, सिसा झ्यालका सिसा फुटेका, कारहरू उत्तानो परेको, होइन, अनि रातो लुगामा चाहिँ म रातै रातो लुगा लाएर चाहिँ फोटो खिचेको रहेछ भने फेसबुकमा त्यस्तो अपलोड गरेको रहेछ, प्रोफाइल पिक्चर पछि हालेको रहेछ मेरो ओरिजिनल आइडीमा भने अब बजारमा डराउनु पर्छ है भन्ने हो, होइन, डराउनुपर्छ भन्ने सङ्केत चाहिँ गर्ने हो। किनभने अब बजार घट्छ भनेर कथमबाजी घटिहाल्यो, अब घट्ला पनि घट्ला, फरक पार्ट बढो भन्दा त केही रिसाउँदैन मान्छे, तर घटेपछि सबै मान्छे रिसाउँछन्। किनभने कोही न कोहीले नकिनिकन कसै न कसैले तपाईँलाई पैसा नकिनिकन तपाईँको सेयर कारोबार हुँदैन नि त, एउटाले किन्ने एउटाले बेच्ने हुन्छ। त्यो किन्नेपट्टिको मान्छे चाहिँ मसँग 7 जन्मसम्म सराप छ नि त मलाई। अब मलाई पो हिजो अस्तिदेखि 5 वर्षदेखि पछ्याएका मान्छेलाई तपाईँलाई म उकासेर छोड्छु, बजार भनेको बढ्ने ठाउँ हो, बजार भनेको कमिने ठाउँ हो भनेर लिएर अहिलेसम्म धैर्य धारण गरेर आक्को आई आक्को आई बस्नुभएको छ। काहीँ न काहीँ मैले योपल्ट उतार्नुपर्छ भन्ने नै हो। पहिला पनि मैले 2982मा उतारेको थिएँ धेरै साथीभाइलाई, तर 3200को पछि मलाई गाली गरे होइन। 3200 पुग्न त सक्छ, हेर्नुहोस् अब तपाईँलाई मैले 4400मा उतारेर भने 4800 पुगाउने गाली गरेर पाइँदैन। त्यस्तो बेला फेरि आउने ठाउँ चाहिँ ठाउँमै आउँछ होइन। अब मैले गेस गरेको बिन्दु चाहिँ 4980 हो, 4980 हो। अब मैले फेसबुकमा काहीँ लेख्दा चाहिँ 5500 लेखेको हुन चाहिँ सक्छु, त्यसमा चाहिँ टेन्सन लिनु भएन। 4181 चाहिँ आउने पल्टको यो 2584 पछिको पहिलो पल्टको फिबोनाची नम्बर चाहिँ 4181 हो। प्रत्येक पल्ट हाम्रो फिबोनाचीलाई चाहिँ हाम्रो बजारले चाहिँ इन्टरटेन गरेको छ क्या, प्रत्येकपल्ट गरेको छ। पछाडिको एउटा बुलले एउटा फिबोनाची नम्बरलाई छुँदै छुँदै कटाएर लगेको छ। त्यसकारण 4181लाई चाहिँ कटाएर लिएर जान्छ भन्ने हो। 4101 3200 कटेपछि 4181 नपुगिकन फेरि 3200 भन्दा तल आयो भने चाहिँ तपाईँहरूले मलाई गुरु मान्नु नभएर गोरु भने हुन्छ। त्यसपछि तपाईँ म फेसबुकमा लेख्ने कहिले सामाजिक सङ्घमा सेयर बजार पढाउन आउने मान्छे चाहिँ होइन नि। फेरि 4181 3200 कटेपछि 4181 नछोइकन यो फेरि बेरिस आयो भने बेरिस आउँदैन होइन। अब त्यो लास्टै 1% कन्डिसन भनेको देशमै महाविपत्ति, गृहयुद्ध, वर्ल्ड मार्केटको सिनारियो, यो तिनवटा खराब हुनु पर्यो होइन। यो खराब हुने ठाउँ छैन भने हाम्रो बजारले फिबोनाची नम्बरलाई चाहिँ रिटच गरेको छ, त्यसलाई चाहिँ छोएर आएको छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यति भने अरू केही तपाईँको प्रश्न छ भने राख्नु पर्यो र मनमा
भनेपछि 3200 नेप्से पुग्यो भने चाहिँ 4100 अगाडि 4200 चाहिँ जसरी नै पुग्यो त होइन?
यो त ग्यारेन्टी हो, त्यस्तो हुन्छ नि त। त्यो 4181 चाहिँ ग्यारेन्टी हो। फेरि 4181 चाहिँ ग्यारेन्टी हो। 3200 कटिसकेपछि होइन, 3200 अब म त साउन 27 भनेर ठोक्कै गरेको छु। साउन 27 भन्दा अगाडि नै कटो भने माफी पनि माग्न आउँछु होइन। 27 गतेसम्म त कट्छ होला अब, किनभने म पनि सबैसँग सङ्गतमै छु, म मौन छैन नि त। यहाँ पो देखाउनलाई पो फेसबुकमा मौन छु त, तर काहीँ न काहीँ त गफ गरेको गरेको छु होला होइन। होइन, काहीँ न काहीँ त अनसिन पावर छ होला, काहीँ न काहीँ त बिग इन्भेस्टर छ होला होइन। होइन, अब त्यो बिग इन्भेस्टरले पनि 25 अर्ब करोडमा पनि खुसी नै मान्यो क्या, मलाई त्यति खुसी मान्छ जस्तो लागेको थिएन यो चाहिँ होइन। 25 अर्बमा पनि उहाँहरूले खुसी नै मान्नुभयो, 15को 25 यो पनि ठिकै छ भन्नुभयो होइन। त्यसकारण बिग इन्भेस्टरहरू पनि दुखी मानेको छैनन् यसमा, उहाँहरू पनि बजारमा इन्भल्भ गर्नुभएको छ, आफ्ना पैसाहरू यतिखेर पनि हाल्नु भएको छ भनेपछि बजार चाँडै डाउन हुन्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ दिवा सपना हो, त्यो चाहिँ हावा कुरा हो। बजारले चाहिँ बुल चक्र लिएरै जान्छ। हामी चाहिँ यति धैर्य समेत गरौँ, यति गरेर राखौँ। धन्यवाद।
भनेको साउन 27सम्म त 3200 कट्ने भयो।
साउन 27मा 3200 कट्छ।
कि 20 गतेसम्म कट्छ?
20 गते कट्यो भने त केही फरक परेन होइन। अब आज भोलि 11 गते, साउन 27 गतेसम्म कट्नुपर्छ, 3200 कटेर जानुपर्छ भन्ने मेरो अनुमान हो होइन।
3200 कट्यो भने 4200 पुग्यो।
4181 चाहिँ कट्यो 3200 कटिसकेपछि, त्यो चाहिँ ग्यारेन्टी हो।
त्यो बिचमा ठुलो करेक्सन नै आउने भएन।
आउन सक्छ त्यो त, करेक्सन त आउन सक्छ नि, बुल चक्र चाहिँ सकिँदैन भनेको।
त्यो बिचको टाइम चाहिँ कति त? 3200देखि त 4100 टाइम कति?
यस्तो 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 अब यस्तो अर्को सालको भदौ मान्ने मैले त्यसलाई 4181 कटेर जानेलाई होइन भनेको मतलब पुस माघमा गएर पुस गएर जस्तै 3900 गएर माघ फागुन चैतसम्म वैशाखसम्मै 3900 वा 3800 3900 गएर फेरि अस्तिको जस्तो 500-700 अङ्कको साइडवेज खेल्न सक्छ नि त। अनि त्यसपछि अर्को सालको भदौ भनेको जेठदेखि नै हुइँ कि हुइँ हुइँ कि हुइँ गरेर पोहोर पराएको जस्तो नरोकिकन त्यो 2260बाट 3200 पुगे जस्तो पुग्छ क्या। पहिलाको एउटा थिएन 2100 2200बाट 3200 पुग्दाखेरि नरोकिकन पुगेको, 2584मा एकछिन खेलो अनि टक्क पुगेको थियो नि, त्यस्तो हुन्छ। छोटो अवधिमा हुनसक्छ। अब टाइम फ्रेम यति पनि कुरो यो पनि भन्ने अब
3200को मानुस 3200 कटेर 3500 पुगेपछि फेरि 2800मा बजार आएर 4100मा जाने हुन्छ कि 3200
त्यस्तो चाहिँ हुँदैन। 3200लाई फेरि डाउन गर्दैन, 3200लाई चाहिँ डाउन गर्दैन फेरि त्यो 3198लाई डाउन गर्दैन।
नमस्ते है दाइ।
3100 तल आउँछ।
डेमा छुन सक्छ, डेमा छोएर फेरि तानिन्छ होइन, तर त्यस्तो भएको छैन नि त अहिलेसम्म भएको छैन। अब भूकम्पको कारणले भयो एकपल्ट।
नमस्ते सुभाष।
कस्तो भयो भने 1175लाई नछोइकन बजारले 20%को हानो भनेको 1040-50 पुगेर 840सम्म आयो, तर भुइँचालो आएको थियो कि त्यो 72 सालको होइन। त्यो 72 सालको भुइँचालो आएको कारणले त्यहाँ पनि हान्यो, न त ब्रेक गर्न आँटेको थियो, ब्रेक गरेन। अनि फेरि कोभिडको बेला पनि ब्रेक गर्न आँटिसकेको थियो नि त, 1881लाई ब्रेक गर्नलाई जाँदै थियो बजार, ट्याक्क कोरोना आएर फेरि त्यहाँ पनि लिएर गयो। अहिले पनि पोहोरै साल गर्थ्यो भन्ने मेरो अनुमान हो होइन। 2 वर्षको बेरी 2 वर्षको बुल आउँछ क्या भन्ने अनुमान थियो। अब पोहोर साल 3200 ब्रेक गरेन, 3050 40-50बाट फिर्क्यो। लामो समय लियो, मलाई त यो लामो समय लिन्छ जस्तो लागेको थिएन। त्यही कारण त्यहाँ लामो समय लिएकोले यहाँ चाहिँ छोटो समय लिएर जान्छ। एउटै र्यालीमा त पोहोर पनि ल्याउँदैन भन्न खोजेको थियो, त्यस कारण छिटो छिटो गरेर उफार्छ भन्ने थियो। यहाँ उफ्रिने ठाउँ छ। अब वेस्टेज दिने स्टकहरू छ कि छैनन् भन्नु, वेस्टेज दिने स्टक छ क्या, फेरि स्टक पनि चाहियो नि त मलाई होइन। स्टक छ कि छैन भने त वेस्टेज नेप्सेलाई बोकेर लाने स्टक छ कि छैन, डढेलामा बोक्ने भने त नबिल ब्याङ्कलाई कोही मान्छेले 1000 रुपियाँमा दिएको भने कोही मान्छेले यति कत्रो बढेछ भन्दैन क्या। नबिल ब्याङ्कलाई 1000 देखाउने कोही मान्छे, स्ट्यान्डर्ड चार्टरलाई 1100 देखाउने कोही मान्छे केही भन्दैन क्या। एभरेस्ट ब्याङ्कलाई देखाउने भने केही भन्दैन क्या। आज बुटोल पावरलाई 1000 कटेको देख्दा कोही मान्छेले केही भन्दैन नि त होइन। यहाँ अरू कम्पनी कटेको भए भन्थे। अब नबिलहरू छ, नबिल छ, नबिल अहिले पनि 550मा छ भने त्योसँग वेटेज छ। सिद्धार्थ ब्याङ्कलाई 600 भनौँ कोही मान्छे रिसाउँदैन, प्राइमलाई 500 भनेर रिसाउँदैन, सानिमालाई 500 भनेर रिसाउँदैन। वेटेज दिने चाहिँ छ, वेटेज दिने स्टकहरू चाहिँ छन्। अब अपरेटर र आँखा पर्छ कि पर्दैन भन्नु ब्याङ्कको ब्याज दरहरू धेरै तल छ हेर्नुहोस् होइन, ब्याङ्कको ब्याज दर तल छ, सिआइटीलाई लगानी गर्न अवसर दिएको छ। अब त्यो 4181 कटेपछि म त केपी बासँग नजिकको नजिक छु नि, एउटा नीति बनाउन लागि लागेको लागि छु, विश्व बजारका लाई छिराउने नीति। म काङ्ग्रेस हो तर पनि एमालेको जय कि जय गरेर हिँडेको छु नि त म। कारण यति नै कि बजारलाई धेरै माथिको बिन्दु पुर्याउने मन छ होइन, धेरै माथिको बिन्दु पुर्याउन मन छ कि त्यो बनाउँदा मात्रै लगानीकर्ताको पनि सिम्पल मान्छेले घर बनाउन सकुन् भन्ने हो नि त धारणा। यत्रो हामीलाई पछ्याएका मान्छेहरू छन्, यति कुरा राखेँ। धेरै धेरै
3200मा फसेको ठाउँमा पनि सर अनि कतिमा चाहिँ सावामा फर्किन्छ त खै? 3200मा त उठेन सर सावा।
3200मा किनेको मान्छे सकिन पनि सक्छ, हेर्नु थाहा हुँदैन नि त कुन कम्पनी किन्यो भनेर। अब 3200मा किनेको थिएँ कर्णाली विकास ब्याङ्क 2200मा किनेको थिएँ भनेर त्यसो सावा कहिले आउँछ त? कहिले आउँदैन, आउँदैन नि त होइन,
अप्परकै आउँदैन, अप्परकै आउँदैन।
आउँदैन त्यस्तो सावा। त्यो त मैले पहिल्यै तपाईँलाई भनेको थिएँ, तपाईँको सावा आउन 3200मा किनेको मान्छेलाई सावा आउन पनि 3800मा लाग्न सक्छ।
सोधिहाल्नु पऱ्यो अब एकछिन
कोही कोही मान्छेको सावाभन्दा धेर भइसक्यो अहिले नै, 2400मै भयो सावा।
सुभाष दाई नमस्ते।
त्यही त बत्ती दिन पऱ्यो नि माथि।
एकछिन सोधिहाल्छु सुभाष
त्यस्तो हुन्छ नि। ध्रुवजी नमस्ते।
आफै एकछिन म प्रश्न सोध्छु।
सुभाष दाई नमस्ते। एकछिन दुर्गाजी एकछिन बस्नु।
सुभाष दाई आफै पनि केपी बाको चाहिँ गाउँले छिमेकी छरछिमेकी ओल्लाएर पोल्लाएरको मान्छे हुनुभयो के त? अब 3200 कटेपछि केपी बाको के काट्ने कुरो पोहोर पनि एकदमै हल्ला व्यापकै भयो के अरे।
के काट्ने कुरा 4181 बिना हुने हुँदैन।
अहिले चाहिँ के हुन्छ?
हेर्नु, मैले उहाँसँग टाइम मिलाएको छु कोही मार्फत होइन, कोही मार्फत टाइम मिलाएको छु। म छोटो सर दुईजना मात्रै जाने हिसाबमा केही न केही कुरा चाहिँ लिएर आउने, विश्व बजारको लागि छिर्ने यो पाटो, नत्र एमाले र काङ्ग्रेसै पत्ता साफ। कुरो यति नै हो, क्लियर बोल्ने हो। यो डर भनेको कुरा एक रति नराख्ने हो होइन। नीति बनाउनै पर्छ, नीति नबनाइकन बजार, यो बजारलाई अहिले पनि ड्राइभ गरेको पोलिसीले नै हो क्या, मोनिटरी पोलिसीले नै हो।
हो
मोनिटरी पोलिसी ढिलो आएकोले ढिलो बढ्यो, राम्रो आएको भए पोहोरै बढ्थ्यो।
हो।
ठिक हो सुभाष दाई नमस्ते। मैले एउटा क्वेसन, एउटा भन्दा क्वेसन त धेरै छ दाइलाई होइन।
ध्रुवजी
एउटा क्वेसन मैले के गरेँ भने हजुरले चाहिँ फिबोनाची रिट्रेसमेन्टमा नि 4100 चाहिँ 4100 समथिङ कति भन्नुभयो पुग्नै पर्ने देखिन्छ भनेर भन्नुभयो होइन।
हजुर
अब मैले दुई तिनवटा क्वेसन यहाँ गर्छु हजुरलाई होइन। एउटा कुरो चाहिँ अहिले जुन अहिलेको बिन्दुबाट 3200 पार गर्नलाई पहिलो कुरो हामीलाई भोल्युम कति चाहिएला, अनि 3200 बिन्दु पुग्दै गर्दाखेरि 3200 बिन्दु पुग्दाखेरि त्यहाँबाट चाहिँ फोमो क्रिएट भएर बढ्ला कि अथवा त्यो 3200 बिन्दु छुँदा अथवा त्यहाँ चाहिँ ठुलो भोल्युम क्रिएट भएर त्यसको भोलिपल्ट चाहिँ मार्केट 1-200 अङ्क घट्ने सम्भावना कतिको देख्नुहुन्छ हजुरले?
हजुर, त्यस्तो पनि हुनसक्छ र त मैले साउन 27 गते राखेको त्यो पनि हुनसक्छ। बजारमा के डर हुन्छ नि 3200 पुग्ने बेलामा, प्रसव वेदनामा फक्क जन्मियो उता कटिहाल्यो, कटाइदिन्छन् कि अब स्मार्ट मनी बिग मनीले कटाउँछन् या फेरि 150-200 अङ्कको करेक्सन लिएर जान्छन् भन्ने म त सक्दिनँ नि त अहिले भन्नलाई होइन।
हजुर हजुर
करेक्सन पनि आउन सक्छ, तर टाइम फ्रेममा करेक्सन आउने ठाउँ यसो देखेको छैन होइन।
हजुर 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 हजुर
मास पार्टिसिपेट भएको छ, ब्याङ्कको ब्याज दर घटेको छ, नीतिहरू राम्रा भएका छन्, करेक्सन नलिकन जान पनि सक्छ बजारले।
हजुर
अब त्यसमा महँगोमा परे भन्नु पनि हुँदैन मान्छेले। स्टक मार्केटको कम्पनी कति कम्पनी महँगोमा किन्नुपर्छ, झन् महँगोमा बेच्नुपर्छ, कुरो यति हो।
एकदम एकदम त्यो त स्टक मार्केटमा त हुने नै त्यही हो। अनि मैले एउटा कुरा हजुरलाई सोधिहालेँ पर्सनल कुरा, हजुर काठमाडौँमा कि विराटनगरतिर सर?
ट्याक्क अब घरै पत्ता लगाउन म उतै छु।
ए ल ठिक छ, म त काठमाडौँ भए त भोलि ओएसिसमा भेट्न पऱ्यो भन्न खोजेको, बुझिहाल्नु भयो यति भनेपछि।
मैले एउटा जानकारी गराउँछु है, आधा सेकेन्ड।
अनि त्यहाँ तपाईँ ओएसिसमा को छ र तपाईँको? अनि त्यहाँ साथी हो?
म सधैँ त्यही हुन्छ त दाइ।
ए अनि मेरो त जिग्री हो नि त ऊ त। अनि
अनि मेरो नि जिग्री हो नि त उहाँ त। अनि
ए लु, त्यसो भए म मन्डे आइपुग्छु काठमाडौँ।
ल, आउँदाखेरि आफ्टर मार्केट त्यहीँ भेट्ने है दाइ।
ल, त्यहाँ यता मोबाइल नम्बर छोडिदिइराख्नु है।
ए हुन्छ, ल हस् ल।
हस्, ल, अब सम्पूर्णलाई बाई बाई। आधी घन्टा गयो पऱ्यो, मौन छ भनिदिनु है अन्ततिर चाहिँ।
हुन्छ दाइ, हस्।
ल बाई।